नारीले चाहिन् भने जस्तो सुकै कर्म पनि गर्न सक्छिन्, नारीले चाहिन् भने यमराजलाई पनि जित्न सक्छिन् भन्ने उदाहरणहरू हाम्रा धर्मशास्त्रमा धेरै उल्लेख भएका कारणले गर्दा पनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भनिएको हो। त्यसै कारणले गर्दाखेरि आउँ आदरणीय भक्त सज्जन, आजको भिडियोमा हामी हजुरहरूलाई यस्ती एउटी नारीको बारेमा बताउन गइरहेको छौँ जुन नारीले आफ्नो मृत्युवरण गरिसकेका पतिलाई कसरी आफ्नो पतिव्रता धर्मद्वारा बचाएर फिर्ता लिएर आइन्, यो विषयमा चर्चा गर्न गइरहेको छौँ। कुनै समयको कुरा हो, एक राज्यमा अश्वपति नाम गरेका राजा बस्दथे। ती अश्वपति नाम गरेका राजाको घरमा पुत्र पनि थिएनन्, पुत्री पनि थिएनन्। राजा अत्यन्तै दुखी भए। धेरै यज्ञहरू गरे, धेरै धर्महरू गरे, धेरै पुण्य आर्जन गरे, त्यति गर्दा पनि सन्तान भएका थिएनन् र वर्षौंको तपस्यापछि एक समयको कुरा हो, ठुलो यज्ञ गरेर धेरै ब्राह्मणहरूलाई दान दक्षिणा सम्पूर्ण गरेर साधु सन्तको सेवा गरिसकेपछि घरमा एक सुन्दर कन्याको जन्म भयो। सुन्दर कन्याको जन्म भइसकेपछि अब ती कन्याको नाम के राख्ने त भनेर ज्योतिषीहरूलाई बोलाइयो। ती कन्याको नाम सावित्री भनेर राखियो। र ती सावित्री कस्तै थिइन् त भन्दाखेरि बालकै उमेरदेखि अति नै ज्ञानी, सबै कुरा बुझ्ने, सबै कुरा जान्ने, सब शस्त्र अस्त्रको पनि ज्ञान भएकी यस्ती खालकी अत्यन्तै परम सुन्दर सुशील स्वभावकी ती सावित्री थिइन्। समय बित्दै बित्दै गयो, अब विवाह गर्ने उमेर पनि हुन लाग्यो। विवाह गर्ने उमेर हुँदाखेरि आज ती राजाले धेरै ती कन्याको विवाह गर्नलाई धेरै ठाउँमा वरहरू खोज्न जानुभयो, तर योग्य वर कतै पनि भेटाउनु भएन। अन्त्यमा आएर आफ्नी छोरीलाई भन्नुहुन्छ, हे छोरी, मैले धेरै ठाउँ गएँ, धेरै प्रयत्न गरेँ तिम्रो विवाह गर्नको लागि, छोरीको बिहे होस् भनेर मैले धेरै वरहरू खोजेँ, भेटिनँ। अब तिमी आफै एउटा काम गर। के गर त भन्दाखेरि तिमी आफै गएर आफ्नो निमित्त योग्य वर खोज भनेर भनिसकेपछि त आज हुन्छ पिताश्री, हजुरको आज्ञा शिरोधार्य छ भन्दै विभिन्न ठाउँमा आज ती राजकुमारी वर खोज्दै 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 गइन्, कोही चित्त बुझ्दैन। अनि धेरै ठाउँ घुम्दै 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 साँझ घर फर्किएर आइन्। घर फर्किने बित्तिकैमा पिताजीले सोध्नुहुन्छ, नानी तिमी त वर खोज्नलाई भनेर गएको थियौ, वर भेट्टायौ त भन्दाखेरि आज ती सावित्रीले भन्न लागिन्। के भन्छन् त भन्दाखेरि, पिताजी मैले वनमा जाँदाखेरि धेरै व्यक्तिहरूलाई भेटेँ, तर कोही पनि चित्त बुझेको थिएन। तर जङ्गलका बीचमा सत्यवान नाम गरेका एक ऋषिलाई देखेँ। ती ऋषिलाई देखिसकेपछि मलाई तिनको कृति, तिनले गरेका कर्महरूलाई देखेँ। तिनका कर्म देख्दाखेरि साह्रै माया लाग्यो। वृद्ध भएका मातापिता जो अन्धा थिए, ती अन्धा मातापिताको सेवा गरेर बसिरहेका, अत्यन्तै सुन्दर, अत्यन्तै शालीन, ती देखेपछि मलाई तिनैसँग विवाह गर्ने इच्छा जागृत भएर आयो। मनबाट मैले तिनैलाई वरण गरिसकेँ भनेर आज भन्न लागिन्। यसै बीचमा नारदजी महाराज पनि टुप्लुक्क त्यहाँ आइपुग्नुभयो। नारदजीले भन्नुहुन्छ, पिताजी र पुत्री बीच, बाउछोरी बीच के कुराकानी भइरहेको छ, मलाई पनि सुनाउनुहोस् भन्दा सारा वृत्तान्त बताइसकेपछि नारदजीले यसो ध्यान दृष्टिले हेर्नुभयो अनि भन्न लाग्नुभयो, ए नानी, तिमीले यो के कर्म गर्यौ नि, के सङ्कल्प गरेर आयो वनमा गएर? हेर, तीसँग त न धन छ न सम्पत्ति छ, आमा बाबा पनि भएका वृद्ध भइसकेका बा आमा, जसको के छ त भन्दाखेरि आँखा दुवैले देख्दैनन्। राज्यमा भएका सम्पूर्ण राज्यहरू पनि उनले हारिसकेका छन्, राज्य पनि उनीसँग छैन। यस्ता व्यक्तिसँग कसरी विवाह गर्छौ त भन्दाखेरि ती सावित्रीले भन्छन्, जस्तो भए पनि जे भए पनि म त तिनीसँग विवाह गर्छु। लु ठिकै छ नि त, अरू त सबै थोक केही नभए पनि कमसेकम आयु त हुनुपर्छ नि त, आयु पनि छैन ती वरको त, अब एक वर्ष मात्रै बाँच्छन्। त्यसै कारणले गर्दाखेरि ती वर तिम्रो लागि योग्य छैन भनेर नारदले अनेक विधिबाट सम्झाउनु भयो। तर नारदले सम्झाउँदा पनि ती सावित्रीले मान्दिनन्। नमानिसकेपछि म त तिनैसँग बिहे गर्छु भनिसकेपछि राजाले आज ती सत्यवान नाम गरेका राजकुमारलाई बोलाएर आफ्नी सावित्री नाम गरेकी कन्याको कन्यादान गरेर दिए। समय बित्दै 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 गयो, एक वर्ष बितेछ, एक वर्ष बितेछ। एक वर्ष बितिसकेपछि जब अब तिनको त आयु छोटो थियो, एक वर्षको आयु थियो, यमराज आउनुभएछ। यमराज नजिकमा आएर प्राण हर्न लाग्दाखेरि आज ती सावित्रीले सोध्छिन्, हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो, किन आउनुभयो भन्दाखेरि यमराजले भन्नुहुन्छ, म त यमराज हुँ सावित्री, तिम्रा पतिको अन्त्य समय आएका कारणले तिम्रा पतिको चाहिँ प्राण हर्नको निमित्त म आएको भन्दाखेरि ती सावित्रीले भन्नुहुन्छ, हे यमराज, अरू बेला त अरू व्यक्तिको मृत्यु हुँदा त आज हजुरका दूतहरू आउने गर्थे, हजुरै स्वयं आउनुभएको छ, यसको कारण के हो भन्दाखेरि आज यमराजले भन्नुहुन्छ, हे देवी कुरा सुन, अरूलाई लिन आउँदा दूतहरू आउँथे किनभने अरू सामान्य व्यक्ति हुन्थे, यी सत्यवान त सामान्य व्यक्ति होइनन्, यिनले त धेरै पुण्य गरेका छन्, धेरै धर्म गरेका छन्, त्यसै कारणले गर्दाखेरि यिनलाई लिन म स्वयं आएको हो, अब यिनलाई म लिएर जान्छु भनेर प्राणलाई खिचेर आज यमराज जान लाग्नुभयो। सावित्री भन्नुहुन्छ, हे यमराज, मेरा पतिदेवलाई मबाट अलग नगराइदिनुहोस्, मेरा पतिलाई मबाट लिएर नजानुहोस् भन्दाखेरि आज यमराजले भन्नुहुन्छ, विधिको विधान लेखान्तलाई कसैले पनि टार्न सक्दैन, त्यही भएर म लिएर जान्छु भनेर लिएर जान लाग्नुभयो। माता सावित्री पछि पछि लाग्नु भएछ, हेर्नुहोस् है, पछि पछि लाग्नुभयो, पछि पछि लाग्नुभयो। यमराजले भन्नुहुन्छ, ए नआऊ, तिम्रो अहिले बेला भएको छैन, तिमीलाई लान मिल्दैन भन्दाखेरि आज सावित्री भन्छन् कि हे यमराज, मेरा पति जहाँ जान्छन् म त्यहीँ जान्छु, मलाई अरू केही पनि थाहा छैन भन्दै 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 पछि लागिसकेपछि त आज यमराजले भन्नुभयो, तिम्रो पतिव्रता धर्म देखेर म प्रसन्न भएँ, के वर माग्छौ माग भनेर भन्न लाग्नु भएछ। जब यमराजले यति भन्नुभयो, सावित्री भन्छन्, मेरा वृद्ध भएका सासु ससुरा जसले आँखा देख्दैनन् उनीहरूको आँखाको ज्योति फर्केर आओस्। यमराजले तथास्तु भन्नुभयो, फेरि अगाडि बढ्नुभयो, दक्षिण दिशातर्फ जाँदै हुनुहुन्छ। पछि पछि सावित्री फेरि पछि लागिन्, फेरि गइन्, ए तिमी किन आउँदैछौ, मैले वरदान पनि दिइसकेँ, अब फर्केर जाऊ तिमी भन्दाखेरि भन्नुहुन्छ, मेरो यो परम धर्म हो, मेरो पतिदेव जहाँ जानुहुन्छ त्यहाँ जाने मेरो धर्म हो, हजुरले जहाँ लिएर जानुहुन्छ म त पतिसँगै जाने हो भनिसकेपछि फेरि आज यमराज प्रसन्न हुनुभयो। फेरि पनि भन्नुहुन्छ, वर माग देवी, म प्रसन्न भएँ भन्दाखेरि आज ती देवीले भन्नुहुन्छ कि मेरा घरमा जो सासु ससुराको आँखा तायो उहाँले राज्य पनि सबै उहाँको गुमेको छ, त्यो राज्य र सैनिकहरू सबै फिर्ता हुन् भन्दाखेरि त्यो पनि तथास्तु भनेर आज वरदान दिनुभयो। यति गरेर यमराज फेरि अगाडि बढ्नुभयो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। सावित्रीले फेरि पनि पिछा गर्न छोडिनन्, फेरि पनि पछि पछि गइन्, ए सावित्री तिमी नजाऊ न, तिम्रो बेला भएको छैन, अहिले मैले तिमीलाई लान मिल्दैन भनेर फेरि यमराजले बिन्ती गर्दाखेरि आज सावित्री भन्छन्, मेरो चाहे जे सुकै होस्, जस्तो सुकै अवस्था होस्, म पतिलाई छोड्नेवाला छैन, म पतिसँगै सती जान्छु भनेर पछि लागेपछि आज यमराज विवश हुनुभयो। यमराज फेरि पनि प्रसन्न हुनुभयो। फेरि पनि प्रसन्न भएर भन्नुहुन्छ, देवी अझै एउटा वर तिमीलाई दिन्छु म, वर माग भन्दाखेरि सावित्रीले भन्छन्, हे यमराज, यदि मलाई वर नै दिन चाहनुहुन्छ भने सत्यवान र मेरो हामी दुईबाट 100 सन्तानहरू हौन्, यही वरदान दिनुहोस्। यमराजले केही नसोचिकन तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसकेर फेरि यमराज अघि बढ्नुभयो। अघि बढ्दाखेरि सावित्री फेरि पछि पछि लागिन्, मैले यतिका धेरै वरदान दिइसकेँ, ती तीनवटा वरदान तिमीले प्राप्त गरिसक्यौ, अझै तिमी फर्किएर गएको छैनौ त, अब त जाऊ न भनेर भन्दाखेरि आज सावित्रीले भन्छन्, यमराज हजुरले वरदान दिनुभएको छ, म र मेरा पतिदेव सत्यवानबाट 100 पुत्र होस् भनेर अघि वरदान दिनुभएको, अब पतिलाई लिएर हजुर गएपछि कहाँबाट सन्तान हुन् त 100 सन्तान भनेर भन्दा पो यमराजले ओहो भनेर टाउको छाम्नु भएछ र माफी माग्नु भएछ। हे देवी, पतिव्रता धर्मको अगाडि यमराजको पनि केही नलाग्ने रहेछ। आजैका दिनबाट म अत्यन्त प्रसन्न भए, तिम्रा पतिको प्राणलाई, तिम्रो पतिको आयुलाई मैले 100 वर्ष थप गरेर पठाइदिएँ, फिर्ता गरिदिएँ। तिम्रो पतिलाई तिमी लिएर जाऊ र अन्त्यमा भन्नुभयो, जुन बटको वृक्षमा आज बटको वृक्षबाट मैले उठाएर लिएर आएको थिएँ तिमीलाई, त्यही बटको वृक्षमा गएर आज तिमीले तपस्या गर, भगवानको नाम जप गर तिमी द्वय दम्पतिले। र जसले, यमराजले भन्नुहुन्छ, जसले बरको वृक्ष, वटवृक्ष भनेको बरको वृक्षमा गएर द्वादश बार परिक्रमा गरेर योभन्दा अगाडिका युगहरूमा सत्य त्रेता द्वापर कली जुनसुकै युगमा पनि यदि द्वादश परिक्रमा गरेर वट सावित्रीको यो दिव्य कथालाई श्रवण गर्छ भने उसको पति दीर्घायु हुने गर्दछन्। र यो वट सावित्रीको व्रत जुन नारीले बस्छिन् उसको पतिको दीर्घायु भई यमराजले लिएर जान लागेको प्राण छ भने पनि यमराजले फिर्ता दिनुहुनेछ। र यस्ता प्रकारले आज ती सावित्रीले के गरिन् त भन्दाखेरि यमराजबाट पतिको प्राणलाई फिर्ता लिएर आइन्। भक्तवत्सल भगवानको जय। र वट सावित्री व्रत कथा हजुरहरूले धेरै सुन्नुभयो होला, यो धेरै सुन्नुहोस्, अझै सुन्नुहोस्। अब हजुरहरूले व्रत गर्नुभएको छैन, व्रत बस्नुभएको छैन भने यो वर्षको त वट सावित्रीको व्रत जेठ 2 गते नै थियो, गइसकेको छ। र आगामी वर्षहरूमा हजुरले यो व्रतलाई बस्न सक्नुहुनेछ। आनन्द कन्द भगवानको भन्दै म दीपकिशोर भट्टराई आजको बसाइबाट ओझेल हुन चाहन्छु। हवस् तरी शरणम।